यो निकै नै महत्त्वको साथ र तपाईहरु भाग्यमानी हुनुहुन्छ। र अर्को कुरा, म धेरै लामो कुरा गर्न चाहन्न र मेरो अर्को कार्यक्रम पनि थियो, तपाईहरुसँग धेरै बस्ने इच्छा जाहेर हुँदा हुँदै पनि म चाहिँ छिटो जानु परेकोले छोटो कुरा गर्न चाहन्छु। र यहाँका प्रदेशबाट हामी सरकारमा गइसकेपछि र यहाँका साथीहरूदेखि लिएर अध्यक्ष लगायत हाम्रा चाहिँ रमेश लगायत दाजु प्रकाश शरण महतज्यूले, डाक्टरज्यूले पनि यो क्षेत्रलाई अलिकति प्रभावित रूपमा अलि बजेटलाई चाहिँ फोकस गर्नु भन्नुभएको थियो र उहाँले गर्दाखेरि पनि यो क्षेत्रलाई धेरै चाहिँ अगाडि बढेको छ। र यो क्षेत्रमा के गर्छ भले यहाँ यही सडकको लागि निर्माणको लागि बहुवर्षमा 20 करोड चाहिँ यो अगाडि बढाएको छ। र यो साना साना कामहरू त धेरै भएको छ, तपाईहरुले देखाएको छ। यहाँ दुईटा पुल पनि यही चाहिँ उसमा स्वीकृत भएको र ठेक्का पनि भइसकेको छ। र त्यो मात्र र प्रोटेक्सन कामदेखि लिएर यो कामहरू धेरै बजेटहरू आएको छ, तर सम्पन्न भइसकेको छ। र अब हामी नभइसकेपछि र अर्कोले बजेट बनायो, यसपालि अलिक कम आएको छ। अब फर्दर अर्को बजेट नेक्स्ट बजेटमा राम्रै बजेट आउँछ भनेर मैले विश्वास दिलाउन चाहन्छु। र यहाँ चाहिँ ठाउँ ठाउँमा र यो चाहिँ जोडिने जुन पिच जोडेको छ, यो चाहिँ जाने बाटो, यो उर्लिनी जाने बाटो, तलदेखि जाने बाटो र उसमा बिचमा छ, त्यसलाई चाहिँ कसरी निर्माण गर्ने थोरै चाहिँ रहेछ, धेरै छैन, 1-1.5 किलोमिटर रहेछ। यता पनि यो चाहिँ नगरपालिका भएर यो गेर्खु भएर आउने बाटो पनि अलिक बाँकी छ। हिजो अवरोधले गर्दाखेरि सबै सम्पन्न भएको छ, त्यसलाई पनि सम्पन्न गर्यो भने यहाँका सबै चाहिँ निर्माण कामहरू सम्पन्न हुनेछ भन्ने मैले महसुस गर्छु। र त्यसको लागि पनि प्रतिबद्धता जाहेर गर्दै र तपाईहरुसँग र यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।